हामीले अर्को चुनावको लागि काम गर्दै छैनौँ है।
सत्तामा जो बसेका छन् तिनीहरूका निरीह र लाचार छाया मात्र।
यस्तो हुन्छ।
दण्ड सजायको अघि मान्यज्यूहरूले कुरा उठाउनु, दण्ड सजायको पनि भागीदार हुनुपर्छ भन्ने मलाई लाग्छ।
कमजोरी त हाम्रै हो नि। टेरामक्सको बारेमा ठुल्ठुलो कुरा गऱ्यौँ, अध्ययन गऱ्यौँ, त्यो रिपोर्ट कहाँ छ थाहा छैन। र त्यसको मन्थली अपडेट अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हामीलाई सार्वजनिक लेखा समितिलाई दिनुपर्ने हो, त्यो अपडेट कहाँ गयो त्यो पनि थाहा छैन हामीलाई। त्यसमा हामीले कहाँ प्रश्न सोधिरहेको छौँ त्यो पनि थाहा छैन।
तिरेर घुमिराखेको हुन्छ कि 10% दिनु, तपाईँलाई योजना लिनुहोस्। योजना इम्प्लिमेन्टेसन त फेरि छुट्टै दिन्छ र योजना पढ्नलाई 10% लिन्छ, त्यो देशमा भगवान्ले बचाउँछ।
अख्तियारसँग डर छ? छ कसैलाई? छैन, छैन, छैन। अख्तियारसँग डरै छैन। महालेखा परीक्षकको कार्यालयसँग डर छ? छ, छैन। त्यो रेट छ नि त, त्यो भएर डर छैन।
काम गर्ने निकायहरूले लापरवाही गर्दैछन् भने हाम्रो सुशासनको अवस्था चिन्ताजनक छ भन्ने हामीले बुझ्नुपर्छ। त्यस कारणले यो चिन्ताजनक अवस्थामा छ हाम्रो सुशासनको अवस्था।
र कुनै पनि संवैधानिक संस्था भने चाहिँ यी सत्ताका लाचार छाया, यी निरीह हुन्, यिनबाट केही आशा छैन भन्ने अघि आएर हरिजीले पनि भन्नुभएको थियो। कसैले विश्वासै गर्दैन के भन्यो होला मन्त्रीले, सम्बन्धित ठाउँले गरिदिन्छ भयो। अब जसले भन्न पुर्याएन तिनीहरूको बेरुजु निस्क्यो भन्ने खालका पनि सोचाइहरू छन्। त्यस कारण त्यसबाट मुक्ति दिएर होइन, जे जे गर्छ निष्पक्ष हुन्छ, पारदर्शी हुन्छ भन्ने एउटा विश्वास, त्यो विश्वासको सङ्कट जो छ त्यसलाई हटाउनुको निम्ति कमसेकम हामी चाहिँ प्रयत्न सुरु गरौँ।
कि हामीले माफी माग्नु पर्ने होइन र अब सबैसँग कि हामीले केही गर्न सकिरहेका छैनौँ भनेर।
प्रशासनमा रहेर जिम्मेवारी पाएका मान्छे जो छन्, जहाँ छन्, जिम्मेवारी बोध छैन।
आज सडकमा व्यवस्थाप्रति प्रश्न उठ्नु कारण त्यो, यसको प्रश्न कहाँ उठ्दो रहेछ त भन्दा अन्ततोगत गएर व्यवस्थामा उठ्दो रहेछ। हामीले गरेका कमजोरीहरूले व्यवस्थामाथि प्रश्न उठ्दो रहेछ। त्यसैले व्यवस्थामाथि प्रश्न उठ्ने अवस्था सिर्जना गर्नु हुँदैन।
तलब भत्ताको लागि हामीले लिँदै जाने भने यो हाम्रो गाउँतिर भन्छ किनभने गाई बेचेर घिउ खाने।
समितिबाट अलि नियमित बैठकहरू र हामीले निर्देशन दिएको जस्तो अख्तियारलाई हामीलाई महिनापछि रिपोर्ट बुझाउने भनेका चिजहरू, यसमा अलिकति ध्यान दिनुपर्नेछ। कुन बजार हेरिन्छ अरे, कुनै पनि देशमा सुशासन कस्तो छ है भनेर हेर्दा त्यहाँको त्यो बेरुजुको अवस्था नै हेर्ने हो। आज यो अवस्था 11 खर्ब 83 अर्ब 62 करोड करिब करिब बजेट वरिपरि पुग्न लागेको बेरुजु देख्दा विश्व जगतमा हामी कहाँ छौँ भनेर भनिराख्नै पर्दैन, प्रतिवेदनहरूले बोल्या बोलै छ। समग्र अर्थतन्त्रको अवस्था, बजेट, हाम्रो खर्च गर्ने प्रक्रिया, स्वभावहरू कस्तो छ, गजब छ। बकौता उठाउनु पर्ने 4 खर्ब 15 अर्ब 3 करोड छ बकौता उठाउनु पर्ने। यतापट्टि बकौता उठ्दैन किन, के कारणले उठाइया छैन, त्यो उठाउनुपट्टि कोही पनि लाग्दैनौँ। हामी आगामी आर्थिक वर्षको लागि आन्तरिक लोन र बाह्य लोन गरेर 5 खर्ब 17 अर्ब चाहिँ लोन लिन, ऋण लिन तयार छौँ। कमसेकम आउने वर्ष चाहिँ 50 अर्ब अथवा 1 खर्ब मात्रै यो बकौता उठाइन्छ भन्दा त त्यो ऋण लिन कमी हुन्थ्यो होला नि, यहाँ ध्यान किन पुग्दैन होला। अवस्था कस्तो बनिसकेको छ, 3.75 खर्ब लगभग ब्याज तिर्न पर्छ वार्षिक। अब ब्याज तिर्नको लागि ऋण लिन पर्ने अवस्थामा देश पुग्दैछ, ब्याज तिर्न ऋण लिने, यो भयावह स्थिति विगतको शैलीहरूको निरन्तरता हो। यो 17 महिनाको बिचमा, 18 महिनाको बिचमा मनिष झाले, मित्र मनिष झाले के चिज भनिसक्नुभयो। 18 महिनामा केही अनुभवहरू छन्, ती अनुभवहरू म अहिले महालेखा परीक्षकज्यूलाई अलिकति सेयर पनि गर्न चाहन्छु। 77 सालमा सार्वजनिक लेखा समितिले तत्काल भनेर निर्देशन दिएको छ कुनै मन्त्रालयलाई, तत्काल यो काम गर्नुहोस् भनेर निर्देशन दिएको छ। 81 सालसम्म त्यो तत्काल शब्दको, त्यो तत्काल शब्द केलाई भने 81 सालसम्म काम भएन कुनै एउटा मन्त्रालयमा। भनेको प्रशासनमा रहेर जिम्मेवारी पाएका मान्छे जो छन्, जहाँ छन्, जिम्मेवारी बोध छैन सबभन्दा पहिला।
राजनीतिक रूपमा मान्य मनिषजीले फेरि कता हो एकपल्ट रेकर्डमा छ त्यो भनेको चिज, हामीले अर्को चुनावको लागि काम गर्दै छैनौँ है। यो बेरुजुका कुराहरू, बेरुजु बढ्नुका कारणहरूमा अहिले त्यहाँ एउटा चिज थप्दिया भए हुन्थ्यो परीक्षकज्यूले जस्तो लाग्यो। अर्को चुनावको लागि एउटा जनप्रतिनिधिले काम गर्दा के के हुँदो रहेछ? बजेटका लागि चिर्केटा बोकेर मन्त्रालयको दौडधुप, कारण त्यो पनि होला नि त। योजनाको छनौटको सन्दर्भमा त्यो योजना छनौटमा भएको चरम दुरुपयोगको कारणले गर्दा पनि त्यो बेरुजु बढ्या होला नि। छैन, स्थानीय निकायको समन्वय छैन, आवश्यकता कहाँ हो थाहा छैन, पहुँचका आधारमा दुरुपयोग त बजेट दुरुपयोगका कारणहरू न हुन् नि। त्यो के अर्का चुनावको लागि, अर्को पल्टको चुनावको तयारीका लागि गरिने अभ्यासहरू हामीले गरेका छैन। काम गर्ने हुटुटी बोकेर आएको 17-18 महिनाको बिचमा अहिले भनिसकियो। हामी आफै पनि समितिबाट अलि नियमित बैठकहरू र हामीले निर्देशन दिएको जस्तो अख्तियारलाई हामीलाई महिनापछि रिपोर्ट बुझाउने भनेका चिजहरू यसमा अलिकति ध्यान दिनुपर्नेछ। म केही सुझावहरू तोयम सरलाई राख्न चाहन्छु। महालेखा परीक्षक जब स्थानीय तहमा अडिटमा जाँदाखेरि त्यहाँ रेट छ है, यो भन्दै आज सार्वजनिक रूपमा यसको प्रमाण हामी दिन्छौँ भनेर मान्य मनिषले पनि भनिसक्नु भएको छ। पालिकाको 3 लाख अरे, नगरपालिका गाउँपालिकाको 3 लाख, नगरपालिकाको चाहिँ 5 लाख अरे रेट है। यो रेट हो। यस्तो हुन्छ। तोयम सर, मैले अहिले सुरु गर्ने बित्तिकै कठोर र निर्मम बन्नुपर्छ है भनेको छु। आउने वर्षको अडिटमा जाँदा को को जानुपर्ने हो? त्यो अडिटर सँगसँगै हामी नै जानुपर्ने हो कि कोही अख्तियारको कोही सँगसँगै पठाउनु पर्ने हो कि कुन चाहिँ प्रशासन पठाउनु पर्ने हो? त्यो भोज भतेर र त्यो रेट यो हुन हुँदैन। एउटा कुनै संरचना त ठिकठाक होस्, कुनै संरचनासँग त डर होस्। अख्तियारसँग डर छ? छ कसैलाई? छैन, छैन, छैन। अख्तियारसँग डरै छैन। महालेखा परीक्षकको कार्यालयसँग डर छ? छ, छैन। त्यो रेट छ नि त, त्यो भएर डर छैन। म अन्तिममा फेरि पनि जम्मा एउटा शब्द, सर, कठोर, निर्भीक र निर्मम बन्नुहोला। तपाईँको सफल कार्यकालको शुभकामना दिन चाहन्छु। धन्यवाद।
धन्यवाद। माननीय योगेश भट्टराई।
कार्यालयले स्वतन्त्र, निर्भीक र पारदर्शी ढङ्गले काम गर्न यो नेपाल राज्यको, राष्ट्रको, सरकारको लेखा परीक्षणलाई चुस्त दुरुस्त बनाउन, जवाफदेही बनाउन हामीले कानुनी हिसाबले के के कुरा सुधार गर्नुपर्छ त्यसका पोइन्टहरू तपाईँले प्रस्तुत गर्नुभयो भने, किनभने कानुनको संशोधन प्रतिनिधि सभाले गर्छ, सङ्घीय संसदले गर्छ, त्यसको एउटा महत्त्वपूर्ण फिडब्याक सार्वजनिक लेखा समितिबाट पनि जान सक्छ। किनभने यहाँको त्यसमा के अनुभव, अहिलेसम्मको अनुभवले के के कुराहरू संशोधन गर्नु उपयुक्त होला भन्ने कुरा पनि आयो भने हामी त्यसमा छलफल गर्न तयार छौँ। पहिलो मेरो यहाँलाई त्यो भनाइ छ। अर्को अब यो सार्वजनिक अडिट चाहिँ कसैले दान दातव्यमा दिएको पैसाको अडिट भन्दा पनि नागरिकहरूको ट्याक्सको अडिट हो, नागरिकहरूले तिरेको करको अडिट हो। त्यस कारणले यो अडिट चाहिँ नागरिकप्रति नै जवाफदेही हुनुपर्छ। आफूले तिरेको ट्याक्स साँच्चै ठिक काममा प्रयोग भएको छ कि छैन, हिनामिना भएको छ कि भन्ने कुरा नागरिकले खोज्ने अधिकार हो। त्यो नागरिकको प्रतिनिधि हामी हौँ। त्यसैले हामी मार्फत खोजिन्छ, संसद मार्फत खोजिन्छ र कतिपय अवस्थामा नागरिकहरूले सिधै पनि खोज्छन्। जुन अघि तपाईँले यो नागरिक समाजलाई पनि हामी इन्भल्भ गर्छौँ भन्नुभयो, त्यहाँ पनि पक्कै खोजिन्छ होला, त्यो खोजिनुपर्छ भन्ने लाग्छ। यो महालेखा परीक्षणले गर्ने काम मूलत यो सुशासनसँग जोडिएको विषय हो, कार्यक्षमतासँग जोडिएको विषय हो, जवाफदेहितासँग जोडिएको विषय हो र नागरिक उत्तरदायित्वसँग जोडिएको विषय हो। त्यसकारणले हाम्रो देशको सरकारको सुशासन कस्तो छ भन्ने कुरा अडिट रिपोर्टले देखाउँछ। जुन अडिट रिपोर्टमा हरेक वर्ष बेरोजगारहरू बढ्दै गएको छ, फर्स्युट भएको छैन, काम गर्ने निकायहरूले लापरवाही गर्दैछन् भने हाम्रो सुशासनको अवस्था चिन्ताजनक छ भन्ने हामीले बुझ्नुपर्छ। त्यस कारणले यो चिन्ताजनक अवस्थामा छ हाम्रो सुशासनको अवस्था।
त्यस कारणले नै आन्तरिक राजस्व जति उठाउने लक्ष्य राखेको छ अस्तिको बजेटमा, त्यति बराबरकै बेरोजु पुगेको अङ्क पुग्यो भनेपछि त सुशासनको अवस्था त एकदमै दयनीय छ भन्ने नै देखिन्छ। त्यस कारणले यसलाई एउटा सुशासनको सुदृढीकरणसँग जोडिनुपर्छ भन्ने मलाई लाग्छ। यसले राज्यको चरित्रलाई पनि देखाउँछ। हाम्रो राज्यको चरित्र कस्तो छ त, लोकतान्त्रिक छ कि छैन, जनउत्तरदायी छ कि छैन, पारदर्शी छ कि छैन। अडिटका तमाम रिपोर्टहरूले, चाहे त्यो सङ्घीय कार्यालयको होस् अथवा प्रदेश अथवा स्थानीय तहको होस्, ती सबैले अडिटको रिपोर्टले के देखाउँछ भने हाम्रो शासन प्रणाली, हाम्रो राज्यको चरित्र हामीले संविधानमा जस्तो लेखेका छौँ त्यो खालको चरित्र यसले देखाइरहेको छैन। लोकतान्त्रिक, जनउत्तरदायी, पारदर्शी जति हुनुपर्थ्यो त्यो भएको छैन। त्यस कारणले आज सडकमा व्यवस्थाप्रति प्रश्न उठ्नु कारण त्यो। यसको प्रश्न कहाँ उठ्दो रहेछ त भन्दा अन्ततोगत व्यवस्थामा उठ्दो रहेछ। हामीले गरेका कमजोरीहरूले व्यवस्थामाथि प्रश्न उठ्दो रहेछ। त्यसैले व्यवस्थामाथि प्रश्न उठ्ने अवस्था सिर्जना गर्नु हुँदैन। त्यसमा महालेखा परीक्षणको ज्यादै ठुलो भूमिका छ भन्ने मलाई लाग्छ। त्यस कारणले तपाईँलाई म त्यो कुरा पनि राख्न चाहन्छु। अब यसमा मैले अघि पनि भने, कार्यक्षमतासँग पनि जोडिएको विषय हो। महालेखा परीक्षण कार्यालयले अन्तिम पटक 35 दिनको सूचना दिन्छ, आउनुहोस्, फरफार गर्नुहोस्, हिसाब मिलान गर्नुहोस्, बेरोजगार फर्सोड गर्नुहोस् भन्दा पनि सम्बन्धित पदाधिकारी आउँदैनन् भने अब हामीले यो बुझ्नु पर्यो कि ती पदाधिकारीहरू त्यो काममा योग्य छैनन्। त्यस कारणले तपाईँको अडिटमा यो पनि आओस् कि ती पदाधिकारी त्यो काममा योग्य छैनन् भन्ने कुराको रिकमेन्डेसन पनि गर्नु पर्यो नि। तपाईँले विवरण त दिनुहुन्छ, तर तपाईँको ओपिनियन पेजमा, ओपिनियन लेख्ने ठाउँमा ती पदाधिकारी, ती सचिव, ती विभागीय प्रमुख जोसँग आर्थिक कारोबार गर्ने अधिकार छ संविधान त कानुन त, उनीहरू त्यसमा योग्य छैनन्। त्यसकारण उनीहरूको कार्य चाहिँ काम गर्ने ठाउँ चाहिँ बदलिदिनु पर्यो, त्यो पनि आउनु पर्यो। जब उनले त्यो तपाईँको आदेश मान्दैन र ऊ त्यस ढङ्गले आउँदैन भने दण्ड सजायको अघि मान्यज्यूहरूले कुरा उठाउनु, दण्ड सजायको पनि भागीदार हुनुपर्छ भन्ने मलाई लाग्छ। मैले कानुनी सुधारको पाटोको कुरा गरेँ। यो रकमान्तरको कुरा असाध्यै ज्यादतीपूर्ण छ। गएको आर्थिक वर्षको जुन तपाईँले दिनुभएको छ, असारको अन्तिम हप्तामा मात्रै 13 अरब 81 करोड भने चाहिँ 14 अरब जतिको चाहिँ रकमान्तर भएको छ। असारको अन्तिम हप्ता भनेको क्लोजिङ डेटमा चाहिँ यति भइरहेको छ भने यो चाहिँ ज्यादती हो। अघि मान्य अमरेशजीले उठाए जस्तै यो ज्यादती हो, त्यसलाई पनि एउटा नियमन गरौँ भन्ने मलाई लाग्छ। जस्तो अन्तिम अन्तिमतिरका रकमान्तरहरू कुनै कुनै राष्ट्रिय गौरवका आयोजनालाई हुन सक्ला, त्यसमा कन्सिडर गर्न सकिन्छ। त्यसमा चाहिँ त्यति प्रश्न नउठाए पनि होला राष्ट्रिय गौरवको आयोजनाहरूमा जाने हो भने, अथवा त्यही मन्त्रालयभित्र कहिलेकाहीँ रकमान्तर गर्न सकिन्छ, त्यो पनि एउटा निश्चित अवधिभित्र। असारको अन्तिम हप्तामा रकमान्तर गरेर त्यसले के काम गर्छ अनि त्यसले कसरी फरफार गर्छ, त्यसले कसरी हिसाब बुझाउँछ, किनभने यो चाहिँ ज्यादतीपूर्ण छ। यो कुरा यहाँले पनि, यहाँको पनि ध्यान आकर्षण होस् भनेर म राख्न चाहन्छु। त्यसपछि अन्तिममा मेरो धेरै कुरा छैन, पछि फेरि हामी छलफल गरौँला। आज पहिलो दिन नै तपाईँलाई धेरै भारी किन बोकाउनु, हामीले पछि पनि थप हामी छलफल गर्दै जाउँला। र यो अर्को चाहिँ यो उपभोक्ता समितिहरूबाट जे काम गर्ने प्रचलन हामीले ल्याएका छौँ, यो कुनै बेलाका उपभोक्ता समितिहरू असाध्यै इमान्दार थिए, 3 लाख रुपियाँ दियो भने 30 लाखसम्मका काम गर्थे। आजका उपभोक्ता समितिहरू 30 लाख दियो भने 3 लाखको काम गर्दैनन्। त्यसैले यो उपभोक्ता समिति मार्फत काम गर्ने परिपाटी चाहिँ अन्त्य गर्नुपर्छ। यो चाहिँ राज्यको पैसा मिलिजुली खाने तल हैन, त्यहाँ चाहिँ कुनै अब कुनै युवा समूहहरू होलान्, क्लब अथवा कुनै राजनीतिक समूह, राजनीतिक समूहभित्रका विभिन्न मान्छेहरू, विभिन्न पार्टीका तलका चाहिँ मानिसहरू मिलेर खाने, यो एउटा लुप होल हामीले दिइरहेका छौँ। त्यसैले उपभोक्ता समिति मार्फत काम गर्ने परिपाटी चाहिँ पूर्णतया अन्त्य गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसैले अन्त्यमा यो कानुनी प्रबन्धहरूलाई व्यवस्थित गर्ने कुरालाई, आर्थिक अनुशासनमा पारदर्शी गर्ने कुरालाई, साथै मेरो भनाइ के छ भने हामी राजनीतिक दल जो एउटा पब्लिक इन्स्टिट्युसन हौँ हामी, यो राजनीतिक दलको हिसाब किताब राज्यले हेर्नुपर्छ कि पर्दैन, महालेखा परीक्षणको क्षेत्राधिकारभित्र ल्याउनुपर्छ कि पर्दैन? मलाई लाग्छ कमसेकम पनि राष्ट्रिय मान्यता प्राप्त दलहरूको केन्द्रीय लेखा चाहिँ लेखा परीक्षणबाट नै, महालेखा परीक्षणबाट नै अन्तिम अडिट गर्नु यो उपयुक्त हुन्छ। त्यसो भयो भने बल्ल राजनीतिक दलहरूभित्रको आर्थिक पारदर्शिता पनि ठिक ढङ्गले त्यहाँ आउन सक्छ, पार्टीहरू जवाफदेही हुन सक्छन्। त्यो कुरा पनि म यहाँलाई राख्न चाहन्छु। अर्को हामीले पहिलेदेखि उठाउँदैछौँ यो गैर सरकारी निकायहरू जहाँ अरबौँ खरबौँको पैसा चाहिँ प्रयोग भइरहेको छ, त्यो उचितै काममा भएको होला, त्यसलाई मैले अन्यथा लिन चाहन्न। कतिपय एनजिओ, कतिपय आइएनजिओहरू तिनीहरू चाहिँ अर्कै च्यानलबाट जाने, अर्कै च्यानलबाट काम गर्ने, उनीहरूले हिसाब किताब देखाउनु नपर्ने, उनीहरूको जवाफदेहिता नहुने। यसले गर्दा के हो भने राज्यको समानान्तर अन्य गतिविधिहरू बढ्दै गएका छन् र राज्य कमजोर हुँदै जाने, अन्य संयन्त्रहरूले राज्यलाई चाहिँ घेराबन्दी गर्दै जाने। यो कुराले लोकतान्त्रिक चरित्र बोकेको एउटा सरकार, एउटा राज्य चाहिँ कमजोर हुन्छ। त्यस कारणले यो गैर सरकारी निकायहरूलाई पनि यो लेखा परीक्षणको दायरामा ल्याउनुपर्छ भन्ने मलाई लाग्छ। र अब अरू विषयहरू खास गरिकन हाम्रो यो लेखा समितिको बैठक अलि लामो समयपछि मान्य सभापतिज्यूले आज बोलाउनु भयो, त्यसको लागि त धन्यवाद छ। तर हाम्रा केही हामीले फलोअप गर्नुपर्ने डकुमेन्टहरू हामीले प्राप्त गरेका छैनौँ। विगतमा अख्तियारलाई भनेका छौँ, मन्त्री परिषदलाई भनेका छौँ, अरू विभिन्न निकायलाई भनेका छौँ, चाहे त्यो टेरामक्शको होस्, चाहे त्यो एनसेलको होस्, चाहे अन्य कतिपय कुराहरू हुन्, त्यसको रिपोर्ट हामीले मागेका छौँ। कहाँ पुग्यो त्यो, त्यसको कारवाहीको रिपोर्ट कहाँ पुग्यो भनेर मागेका छौँ। त्यो रिपोर्ट प्राप्त भएको छैन। के कारणले प्राप्त भएको छैन, त्यो प्राप्त हुनुपर्छ भन्ने मलाई लाग्छ। त्यसपछि अन्य कतिपय ज्वलन्त विषयहरू यो बिचमा उठिरहेका छन्, चाहे त्यो यो एनटिसीको ब्यान्डविथको कुरा होस् अथवा नेपाल वायु सेवा निगमका कुराहरू समाचार माध्यममा धेरै आएका छन्। समाचार माध्यममा आउँदैमा ती आधिकारिक त होइनन् होला, ती पुष्टि त हुनुपर्ला, तर पनि सार्वजनिक चासोको विषय भइसक्यो। त्यसैले यी विषयमा पनि एजेन्डा राखेर यो समितिको बैठक होस् भन्ने म सभापतिज्यूलाई आग्रह गर्न चाहन्छु। धन्यवाद।
सन्तुलन र नियन्त्रणको व्यवस्थापन गर्नुको निम्ति संविधानले संवैधानिक अङ्गहरू मार्फत सरकारलाई निर्दिष्ट गर्न सकोस्, बाध्यात्मक परिस्थिति निर्माण गर्न सकोस् भनेर वर्तमान संविधानले जुन चाहिँ संवैधानिक अङ्गहरूको निर्माण गरेको छ। अहिले आम जनतामा चाहिँ के छ भने संवैधानिक अङ्गहरू सत्तामा जो बसेका छन् तिनीहरूका निरीह र लाचार छाया मात्र भन्ने जुन व्यापक रूपबाट ट्रस्ट डिफिसियन्ट भन्ने कि अथवा क्रेडिबिलिटी ग्यापको जो सिचुएसन छ त्यसबाट कसरी उन्मुक्ति पाउन सकिन्छ, अहिले सबभन्दा पहिलो गम्भीर प्रश्न हामीले सोच्नुपर्ने कुरा चाहिँ यही हो। समग्र संवैधानिक अङ्गहरूमा पनि यो महालेखा निरीक्षक चाहिँ नि सोझै लोकतन्त्रको आधारस्तम्भ रहेका जनता र उनले तिरेको कर, नो ट्याक्सेसन विदाउट रिप्रेजेन्टेसनबाट होल वर्ल्ड मुभमेन्ट सुरु भयो डेमोक्रेसीको, अमेरिकन वार अफ इन्डिपेन्डेन्स। यो जनताको ट्याक्सको सदुपयोग कसरी गर्न सकिन्छ भन्नेतिर हेर्नुपर्ने अत्यन्त महत्त्वपूर्ण जिम्मेवारी लिएको महालेखा परीक्षकमा कहाँ के कति कमजोरी र त्रुटि भएका छन् त्यसलाई चाहिँ गम्भीर रूपले छानबिन गर्नुपर्ने र सुधार गर्नुपर्ने अहिलेको आवश्यकता चाहिँ मैले देखेको छु। अहिले राष्ट्रिय परिस्थिति 57 खरब ग्रस नेसनल प्रडक्ट छ, 24 खरब ऋण छ। 24 खरब भन्दाखेरि ग्रस नेसनल प्रोडक्सन्सको 42% पर्छ र त्यो 42%को 21%, 12% चाहिँ नि अहिले के छ भनेदेखि बेरुजु छ। तपाईँ इन टोटालिटी नेसनल पिक्चर हेर्नुहोस् त, 42 र 21 चाहिँ 63% होल नेसनल इकोनोमीमा यसले के असर पर्छ र हामी कुन स्थितिमा धरातल छौँ भन्ने कुरा हामीले समयमा बुझ्न सकेनौँ भने यसले भयावह स्थितिको तिर हामीलाई उन्मुख गराएको छ। र फेरि बेरुजु भने हामीले मात्रै हेर्ने बेरुजु होइन, अहिले 2 खरब 23 लाख कति बेरुजु हो।
यो इन्टरनेसनल लेभलबाट चाहिँ हाम्रा डोनर एजेन्सीदेखि हामीले ऋणका जो लक्ष्य राखिरहेका छन् तिनीहरूले हेर्दाखेरि यो सबै बेरुजु र मनपरी गर्ने ठाउँमा किन ऋण लगानी गर्ने अथवा किन हामीले चाहिँ कन्ट्रिब्युसन अथवा चाहिँ डोनेसन गर्ने भन्ने एउटा गम्भीर खालको प्रश्नहरू आउन सक्छ। त्यसैले यतातिर चाहिँ मलाई के लाग्छ भने यो लेखा परीक्षणभित्र भएका त्रुटि र कमजोरी मान्य अमरेशजी हुनु भएन, उहाँ जानुभयो, त्यहाँभित्रै पनि भएका कमजोरीहरू के छन्, नम्बर 1। नम्बर 2, त्यसलाई चाहिँ नि कानुनी दृष्टिकोणले, व्यावहारिक दृष्टिकोणले र अरू व्यवस्थापनको दृष्टिकोणले कसरी सशक्त बनाउन सकिन्छ त्यतिर नसोध्ने हो भने हाम्रो अर्थतन्त्र हामीले धानेर धानिँदैन, हामी अधोमुखमै छौँ र हामी चाहिँ नि we are heading towards failed nation. हामी मानौँ या नमानौँ, अहिलेको बजेटतिर त म प्रवेश गर्न चाहन्न, तर के छ भने जुन देशले चाहिँ आफ्नै राष्ट्रिय राजस्वबाट विदेशी अथवा स्वदेशी ऋण लिनुपर्छ सामान्य प्रशासन चलाउन, लक्ष्य मात्रै ठुल्ठुलो लिएर पपुलर कुरा गरेर के अर्थ छैन। त यो स्थितिमा मेरो चाहिँ अब कति सम्भव छ कति सम्भव छ थाहा छैन, पहिला पनि मैले एकचोटि भने कसरी यो एक्सलेन्स र इनोभेटिभ ढङ्गबाट यसलाई प्रभावकारी र निष्पक्ष रूपबाट पारदर्शी रूपबाट विकसित गर्न सकिन्छ महालेखा परीक्षकलाई भन्ने कानुनीदेखि त्यसका लजिस्टिक हरेक पक्षलाई राम्रोसँग हेर्ने यो देशको अत्यन्त यो सम्बन्धी ज्ञाता तीनजना मान्छेको चाहिँ एउटा विशिष्ट कमिटी नै गठन गरेर हामीले 15 दिन एक महिनाभित्र सुझाव दियो भनेर भन्नेतिर लाग्नुपर्छ। र अनि त्यसपछि त्यसमा चाहिँ नि के के हो, लजिस्टिक के के हो र अरू अरू स्ट्रक्चरल लजिस्टिकदेखि लिएर गएर चाहिँ नि सैद्धान्तिक पक्षमा पनि अघि नै उहाँले धेरै उठाउनुभयो कानुनी बाधा अडचनका कुरा, त्यतातिर चाहिँ नि हामीले ध्यान दिनुपर्ने अत्यन्त आवश्यक देखाएको छु। नत्र एज it इजमा एउटा सानो सानो सम्परीक्षण हामीले गर्न नसकेका क्याम्पसको रिटायर भएका प्रोफेसर्सहरू चाहिँ नि बिचरा त्यो पाउनुपर्ने पेन्सन नपाएर बसिरहेको छन्, मै कहाँ कतिजना कराउन आएको छन्, तर हामी के गर्न सकिरहेको छैनौँ भन्दाखेरि यो लाचार स्थिति चाहिँ हाम्रै लेखा समितिभित्र पनि हामीले कुनै त्यो फरफार गर्नु, किनभने जति बेरुजु छ त्यो सबै अनियमितै भन्ने कुरा होइन, नियमित गर्नुपर्ने कति भ्रष्टाचार छन्, कति असुल गर्नुपर्ने र कति नियमित गर्नुपर्ने छन्, त्यसलाई क्याटेगोराइज गर्नुको निम्ति हामीले अहिलेसम्म सकेनौँ। त्यतातिर चाहिँ नि हामी अत्यन्त गम्भीर हुनुपर्छ भन्ने मलाई लाग्छ। अब यहाँ रकमान्तरको कुरा पनि अघि निकाल्नुभयो। वास्तवमा जनताको प्रतिनिधित्व गर्ने संसद त्यसले एउटा उद्देश्यको निम्ति भनेर एलोकेट गरे बजेट अन्तिम अवस्था गएर अन्तत्र एलोकेट गर्दा यो त हामी नै संसद कमजोर भएर मात्रै हो। के भन्दैन, भर्चुअली अहिले चाहिँ कस्तो देखिन थाल्यो भने हामी ठुल्ठुलो डेमोक्रेसीको कुरा गर्दा गर्दै नि म आजकल गम्भीरतापूर्वक सोध्न थालेका छु, यो डेमोक्रेसी इटसेल्फ यो पार्लियामेन्ट्री मेजोरिटीले को नाममा चाहिँ नि जो प्राइम मिनिस्टर हुन्छ त्यसले डिक्टेट, गभर्मेन्टले डिक्टेट गर्ने खालको सिचुएसन भयो। ओपन डिस्कसन गर्दा चाहिँ हर्ट टु हर्ट कुरा गर्ने स्थिति नै कहाँ संसदभित्र पनि देखिरहेको छैन। त्यसलाई चाहिँ मैले अलिकति फेसिलिटेट होस् भन्ने मेरो चाहना हो। किन भन्दाखेरि वास्तवमा त्यो मिल्दैन। अब यतातिर चाहिँ नि हाम्रो महालेखा निरीक्षकले या त हामीसँग नसोधिकन र भेरिफाई नगरी नगर भन्न सक्नु पऱ्यो, या त त्यसलाई बेरुजु भन्न सक्नु पऱ्यो। कति गरेको छ मलाई थाहा छैन है, मैले अध्ययन नगरे म त्यसमा भन्दिनँ। अब यसरी राष्ट्रिय परिस्थिति जुन ढङ्गले गएको छ, यो लेखा समितिको अत्यन्त महत्त्वपूर्ण भूमिका छ। यो भूमिका हामीले कति निर्वाह गर्न सकेका छौँ, हामी त्यतातिर गम्भीर हुनुपर्ने आवश्यकता छ। यो अत्यन्त हाम्रो मनिषजीले अघि नै टेरामक्शको कुरा गर्नुभयो। म जहिले पनि निष्पक्षतापूर्वक आफ्ना विचार भन्छु। टेरामक्स मात्रै होइन, विविध पक्षमा हामीले चाहिँ यहीँ राखेर अख्तियार दुरुपयोगको अध्यक्षलाई चाहिँ स्पष्टीकरण ल्याएको छौँ, तत्कालै कारवाही गर्दैछौँ भन्ने कतिपय कुराहरू छन् भने एनसेलदेखि सुनकाण्डसम्मको हामीले रिपोर्ट मागे होइन। आज महालेखा परीक्षकजीको सम्मानमा हामीले गरिरहेको छौँ। आज नभए भोलि नै कि त कन्डेम गर्नु पर्यो, किन पठाएन अहिले, कि त टाइम दिनु पर्यो। यो निरीह समिति हो भने यहाँ बस्नु केही अर्थ छैन जस्तो लाग्छ। हामीले जब लेखा समिति Is a part and parcel of parliament र यो सम्बन्धको मिनी पार्लियामेन्ट हो। लेखा समिति माथिको अपमान भने this is a breach of privilege of parliament कि पार्लियामेन्टले चाहिँ नि होइन त्यो गर्नु पर्दैन भनेर भन्नु पऱ्यो, हामीभन्दा माथि पार्लियामेन्ट मात्रै हो। तर कति भयो हामीले सुन काण्डको सम्बन्धमा प्रतिवेदन पेश गर भन्यो, एनसेल काण्डको सम्बन्धमा प्रतिवेदन पेश गर भन्यो, लेखेर त पठायो क्या, अहिलेसम्म कहिले केही आएको छैन। हामी मौन बसिरहेको छौँ, कहिले सभापतिले राख्नुहुन्छ त्यो दिन आउँछौँ, आफ्नो कुरा भन्छौँ, हिँड्छौँ। यो एकदमै भएन। त्यस कारणले एकचोटि फेरि यो जुन चाहिँ प्रतिवेदन हामीले प्राप्त गरेका छैनौँ, हामीले जो जो योभन्दा अगाडि प्रतिवेदन माग गरेका छौँ त्यो नआउने हो भने त्यसलाई चाहिँ सार्वजनिक रूपबाट भन्नुपर्ने कि यहाँबाट पास गरेर कन्डेम गर्नुपर्ने, त्यो त गरौँ, अर्को केही गर्न नसके पनि गभर्मेन्टलाई कन्डेम गर्नुपर्छ अथवा अख्तियारलाई कुन चाहिँ संस्था हो त्यसलाई हेरेर। अब यस कारणले चाहिँ नि यसले उसले अब कतिपय कुराहरू चाहिँ नि न्यायिक निरूपण र निर्णय भएको छ, त्यसलाई गभर्मेन्टले कसरी टेकअप गरिरहेको छ त्यो बुझ्ने पनि त हाम्रो यो समितिको दायित्व हो। त्यस कारणले यतातिर चाहिँ सभापतिजी अत्यन्त गम्भीर हुनुपर्ने मैले देखाएको छु, किनभने हामी जति इफेक्टिभ र प्रभावकारी रूपबाट चाहिँ नि यो एन्टी करप्सन ड्राइभ, वित्तीय अनुशासनहीनता र अनियमिततालाई नियन्त्रण गर्नुको निम्ति हाम्रो शक्ति प्रयोग हुनुपर्ने, त्यो शक्ति प्रयोग भए मैले अनुभव गरिरहेको छैन, त्यसो भन्दा म क्षमा चाहन्छु। त्यस कारणले कमसेकम अरू केही नभए पनि हामीले यो समितिबाट निर्णय गरेर पठाएका कुन कुन विषय हुन् त्यसलाई चाहिँ एकचोटि तत्कालै कति दिनभित्र, 3 दिनभित्र, एक हप्ताभित्र पाउँ, त्यहाँबाट भएन भने हामीले चाहिँ कन्डेम गर्नुपर्छ। जुन सम्बन्धित क्षेत्र हो त्यही this is a breach of privilege भन्दा हामीले संसदमा भनौँला पनि बोलाउँला पनि जो जो यो समितिमा हुनुहुन्छ। होइन भनेदेखि हामी कराएर नै गर्नेले आफ्नो मनपरी गरिराखेर चाहिँ नि चल्दैन। र अहिले म यो अहिलेको सिलसिलामा भर्खर महालेखा निरीक्षक नियुक्ति हुनुभएको छ, उहाँको टर्मभित्रको क्यालेन्डर अफ अपरेसन र उहाँको आइडियाज टु ड्राइभ के हो त्यो पनि यो समितिले थाहा पाए राम्रो हुन्छ, एउटा आउटलुक। र दोस्रो कुरा चाहिँ के छ भन्दाखेरि एउटा तपाईँहरू मलाई थाहा छैन को छ यो सब विज्ञ, तिनजनाको एउटा चाहिँ विज्ञहरूको यो सबै छानबिन गरेर 15 दिन एक महिनाभित्र कसरी लिएर जाने यसलाई एउटा एक्सलेन्ट ढङ्गले चाहिँ नि इम्पार्सियल ढङ्गबाट यो लेखा परीक्षणलाई प्रभावकारी बनाउनु उहाँहरूलाई पनि गाह्रो होला। फङ्सनली लजिस्टिक दृष्टिकोणले नै अब प्रदेशदेखि गाउँसम्म पुग्नुपर्छ, त्यसको लजिस्टिक फङ्सनल सिचुएसन कस्तो छ त्यो उहाँहरूलाई पनि थाहा होला। त्यस कारणले एउटा यसलाई चाहिँ नि यसको अहिलेसम्मको इभ्यालुएसन प्लस न्यू ड्राइभ र डिरेक्सन दिनुको निम्ति सुझाव समिति अत्यन्त राम्रा विज्ञहरूको है, त्यो कुन पार्टीको हो यो मेरो नजिक टाढा भन्ने होइन, जस्ट विज्ञ नेपालमा छन् नि। कहिलेकाहीँ नेपालमा के छ भन्दाखेरि नेपालमा कुनै निष्पक्ष छोरै जन्मिया छैन कि भन्ने जस्तो लाग्छ, यसले यसलाई खोज्या छ, त्यसले त्यसलाई खोज्या छ, त्यो निष्पक्ष पनि त हुन्छ नि, जे देख्यो विवेकले भन्ने मान्छेहरू हुँदैन। र त्यस्ता मान्छेहरू हामी सबैले राखेर तिनजनासम्मको एउटा समिति गठन गरेर नै आउने दिनहरू अब कसरी जानुपर्छ, अहिलेको बेरोजूको कारणहरू के हुन्, त्यसको फर्स्टको प्रक्रियामा चाहिँ हामी हाम्रा समितिहरू नै दायित्व बोक्नुपर्छ त्यसको। तैपनि त्यसलाई चाहिँ अझ इजी मेकानिजमहरू के के हुनसक्छ, कसरी गर्न सकिन्छ, त्यसको सम्बन्धमा एउटा सानो सुझाव समिति गठन गरौँ भन्ने पनि मेरो आजको आग्रह हो। आज उहाँलाई बधाई दिन सँगसँगै। र कुनै पनि संवैधानिक संस्था भने चाहिँ यी सत्ताका लाचार छाया, यी निरीह हुन्, यिनीबाट केही आशा छैन भन्ने अघि आएर हरिजीले पनि भन्नुभएको थियो, कसैले विश्वासै गर्दैन के भन्यो होला मन्त्रीले सम्बन्धित ठाउँले गरिदिन्छ भयो, अब जसले भन्न पुर्याएन तिनीहरूको बेरोजु निस्क्यो भन्ने खालका पनि सोचाइहरू छन्। त्यस कारण त्यसबाट मुक्ति दिएर होइन, जे जे गर्छ निष्पक्ष हुन्छ, पारदर्शी हुन्छ भन्ने एउटा विश्वास, त्यो विश्वासको सङ्कट जो छ त्यसलाई हटाउनुको निम्ति कमसेकम हामी चाहिँ प्रयत्न सुरु गरौँ भन्ने चाहिँ नि मेरो आग्रह हो। सभापतिजी, हामीले अहिलेसम्म मागेका गर भन्ने कुरा नगरेका जुन जुन संस्था छन् अख्तियारदेखि लिएर गएर अख्तियारको प्रमुखलाई एकचोटि फेरि बोलाउँ। यहाँले त यहीँ भने त्यो कारवाही भएर अन्तिम टुङ्गोमा पुगेको छ भनेर नि कति कति महिना लाग्ने उहाँलाई अझै सोधौँ राम्रैसँग। अब त्यस कारणले उहाँहरूलाई पनि बोलाउँ र यो किन प्राप्त भएन अहिलेसम्म भनेर त्यो पनि गम्भीरतापूर्वक लेखेर पठाउँ। धन्यवाद।
दिन्छ 10% 20% लिएर दिन्छ। जुन योजना लिनलाई गाउँ गाउँमा मन्त्री या सांसदको पिए घुम्ने प्रदेश सांसद कुरा गर्छ, त्यो सङ्घीय सांसदको होइन। पिए घुमिराखेको हुन्छ कि 10% दिनु तपाईँलाई योजना लिनुहोस्, योजना इम्प्लिमेन्टेसन त फेरि छुट्टै लिन्छ र योजना पढ्नलाई 10% लिन्छ, त्यो देशमा भगवान्ले बचाउँछ। त्यस कारणले मैले के भने कि यो महालेखा परीक्षकको जुन त्यहाँ मैले डाटा देखेँ, दोस्रो कुरा सरकारले तपाईँहरू पनि एडभाइस दिनुपर्छ। हामी पनि अब संसदमा बजेट बारेमा छलफल हुन्छ। जुन देशमा आन्तरिक ऋण सरकारले लिन्छ त्यो देशको ब्याङ्क डुबेको इतिहास छ, दुनिया एक्जाम्पल छ। र यो देशमा आन्तरिक ऋण वैदेशिक ऋणको बराबर बराबर छ। वैदेशिक ऋणको 1% 2% इन्ट्रेस्ट हुन्छ र यता सरकारी आन्तरिक ऋणको 10% हुन्छ। 10%मा कोल्याट्रल हुँदैन। भोलि ब्याङ्क सरकारले पैसा तिरेन भने सिंहदरबार लिलाम हुन्छ, बिर हस्पिटल लिलाम हुन्छ, आर्मी हेडक्वार्टर लिलाम हुन्छ, हुँदैन नि। त्यो त ब्याङ्क डुब्ने, डिपोजिटर डुब्ने। यो सरकारको प्रवृत्तिलाई र त्यो खर्च पनि विकासलाई दिएको छैन। जम्मा 3 खरब विकास हुने, 10 खरब राजस्व उठ्ने, त तलब भत्ताको लागि आन्तरिक ऋण लिँदै जाने भने यो हाम्रो गाउँतिर भन्छ किनभने गाई बेचेर घिउ खाने। त्यसै कारणले यो परम्परालाई कसरी अन्त गर्ने हजुरले अर्थ मन्त्रालयसँग पनि इन्टरेक्सन हुन्छ नि। त्यसै कारणले अर्थ मन्त्रालयलाई पनि भन्नु पर्यो कि यो परम्परा सिधै अहिले किनकि 72देखि यता यो संहिता त घाँडो हो, तपाईँलाई बताउँछु। यो अहिले व्यवस्था आफ्नै भारले आफै पुग्छ, किनकि यो भार यति भइसकेको छ कि 72देखि सिधै 10 अरबको ऋणबाट सिधै पुगेको छ कति 24 अरबको अगाडि पुगेको छ। हजुरकै डाटा दिन्छ 24 खरब, मैले 24 खरब पुगेको छ, 24 खरब पुगेको छ। यसपालि त बजेट भएको के भने हामी पछिल्लो भन्दा पनि यसपालि 90 अरब बढी लिन्छौँ आन्तरिक ऋण। 3 खरब जो मैले डिफ्रेन्स देखेँ 90 अरब एक सालमा बढी ऋण लिन्छु आन्तरिक भनेको पर्साको तुलनामा 3 खरबभन्दा बढी अहिले ऋण लिन्छु, आन्तरिक ऋण लिन्छु भनेको छ। त्यसको बजेट के हो? राजस्व जनताले ट्याक्स पे चाहिँ खालि सुविधाको लागि, गाडी घोडा नेता कर्मचारीको सुविधाको लागि कि विकासको लागि दिन्छ। त्यस कारणले जुन साधारण खर्च यसलाई घटाउने तरिका के हो त्यो पनि हजुरले रिकमेन्ड गर्नुपर्ने त्यहाँ मैले देखिनँ। दोस्रो कुरा पुँजीगत खर्च जबसम्म बढ्दैन, विकास जबसम्म हुँदैन तबसम्म देश अगाडि बढ्दैन, देशमा विश्वासै हुँदैन। किनकि विकास भएको त मान्छेले रोजगारी पाउँछ, मार्केटमा पैसा छ। त्यस कारणले मैले फर्स्ट दिन धेरै महालेखा परीक्षणजीलाई नभनौँ, यति मात्र भनौँ महालेखा परीक्षणजीको योगदान मन कर्म वचनले देश र जनताप्रति होस्, त्यति म भन्न चाहन्छु। देश जनताप्रति म जिम्मा राखेपछि अरू केही गर्नै पर्दैन। धन्यवाद।
धन्यवाद। माननीयज्यूहरू, 3 मिनटलाई भरिसक सबैले पालना गरिदिउँ। माननीय श्याम कुमार घिमिरे।
पछि हामीले प्रति घन्टा बेरोजु नै 3 करोड रुपियाँभन्दा धेरै थपिरहेको अभ्यासमा छौँ हामी। यसो परिकल्पना गरौँ त एक घन्टामा 3 करोड रुपियाँभन्दा धेरै बेरोजु थपिँदै गर्दा हामी के काम गर्दैछौँ भन्ने कुरा हामीले आफैलाई पहिला प्रश्न सोध्नुपर्छ। योभन्दा अगाडि लगभग 18 महिना, 17-18 महिना पहिला प्रतिनिधि सभा सदस्यको रूपमा यहाँ आए। 4-5 महिना ढिलो भयो हाम्रो बैठक बस्न। आउँदै गर्दा यो बेरोजुको सङ्ख्या हेर्दै गर्दा यसलाई नियन्त्रण गर्नलाई हामीले के कति काम गर्न सक्छौँ भनेर एउटा जोस थियो। तर आज म भर्खरै मेरा मित्र माननीय हरिजीसँग सल्लाह गर्दै थिएँ कि हामीले माफी माग्नु पर्ने होइन र अब सबैसँग कि हामीले केही गर्न सकिरहेका छैनौँ भनेर, होइन? त्यो तथ्याङ्कहरू देखाएर हामीले कसलाई प्रभावित, कसलाई इम्प्रेस पार्न खोजेको त्यो चाहिँ थाहा छैन। तर कमजोरी त हाम्रै हो नि। टेरामक्सको बारेमा ठुल्ठुलो कुरा गऱ्यौँ, अध्ययन गऱ्यौँ, त्यो रिपोर्ट कहाँ छ थाहा छैन र त्यसको मन्थली अपडेट अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हामीलाई सार्वजनिक लेखा समितिलाई दिनुपर्ने हो, त्यो अपडेट कहाँ गयो त्यो पनि थाहा छैन हामीलाई। त्यसमा हामीले कहाँ प्रश्न सोधिरहेको छौँ त्यो पनि थाहा छैन। यसमा मैले ब्रिटिस पार्लियामेन्टको एउटा अभ्यासको प्रस्ताव गत वर्ष गरेको थिएँ कि हाम्रो जस्तै 10% बेस्की, 25% फर्च्युट गर्नुपर्ने र 65% नियमन गर्नुपर्ने, त्यसलाई ब्रिटिस पार्लियामेन्टमा 60 डेजको अल्टिमेटम दिइन्छ, यति दिनभित्र तपाईँले यो अपडेट गर्न आउनुहोस्, यसको फर्च्युट गर्नुहोस्, नत्र तपाईँको पासपोर्ट होल्ड गरिदिन्छौँ भनेर दिन्छ। हाम्रा कतिजनाले कसरी कहाँ अपचलन गर्छन्, गरिरहेका छन्, हामीलाई थाहा नभएको होइन, तर हामी हेल्पलेस छौँ कि नियन्त्रण गर्नै सक्दैनौँ, किनकि हामी कठोर हुन जान्दैनौँ, हामी निर्दयी भइराखेको छौँ, हामी निरीह भइराखेको छौँ। हामीलाई हामीसँग भएको अख्तियारी प्रयोग गरेर कठोर हुन र यो तथ्याङ्कहरूलाई अलिक कम गर्न हामीले जानिरहेका छैनौँ। माननीय अमरेश सिंहज्यूले भन्नुभएको जस्तै मधेसमा एडभान्समा पिसी लिन थालिसक्यो। कसले लिन्छ, कसरी लिन्छ त्यो सबैलाई थाहा छ, तर कारवाही हुँदैन। किनकि महालेखा परीक्षकहरू परीक्षक कार्यालयको प्रतिनिधि जाँदाखेरि पनि उहाँहरूको लागि पनि बजेट छुट्याइएको हुन्छ। त्यहाँको बजेटको आकार अनुसार उहाँहरूलाई इन्टरटेन गर्नको लागि बजेट छुट्याइएको हुन्छ। हुँदैन, यस्तो अभ्यास छैन भने मलाई च्यालेन्ज गर्नुहोस्, तपाईँहरू कहाँ छ, कसरी हुन्छ, म तपाईँहरूलाई प्रस्तुत गरेर देखाइदिन्छु। यदि हुँदैन भन्ने भन्नुहुन्छ भने मलाई च्यालेन्ज गर्नुहोस्, कसरी हुन्छ भनेर म प्रमाणित गरेर देखाइदिन्छु। त्यो भइराखेको छ। म आफै पनि केही वर्ष नेपाल भ्रमण वर्षको प्रदेश संयोजकको रूपमा माननीय योगेश भट्टराईजी मन्त्री हुँदाखेरि बसेको छु र भ्रष्टाचार कहाँ हुन्छ, कसरी हुन्छ मैले एकदमै स्पष्ट रूपमा देखेको छु, तर निरीह भएर फर्किएँ किनकि केही पनि हुँदैन रहेछ। त्यसैले मेरो अनुरोध, यो तथ्याङ्कहरू हेरेर हामीले यसमा यो अङ्कहरू बढ्दै गरेको हेरेर कहिलेसम्म निरीह भइरहने? प्रति नागरिक 40,565 35 पुगिसक्दै गर्दाखेरि गत वर्षको तुलनामा 23% बढिसक्दाखेरि 11 खर्ब 83 अर्ब 65 करोड रुपियाँ पुगिसक्दाखेरि प्रतिदिन प्रति घन्टा 3 करोडको बेरोजु थपिरहँदै गर्दाखेरि पनि हामी यो यसरी एनुअल रिपोर्ट हेरेर अरूभन्दा अगाडि मैले थाहा पाएँ भनेर मक्ख पर्ने बाहेक त केही पनि देख्दिनँ म। यसमा नियन्त्रण गर्ने प्रयास गरौँ। अलि समितिको तर्फबाट, परीक्षकको महालेखा परीक्षकको कार्यालयबाट अलिक कठोरता अपनाउने हो कि भन्ने मेरो अनुरोध हो। धन्यवाद।
धन्यवाद। माननीय।